नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम अनुसार कक्षा 8 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र तिनीहरूको बनोट अन्तर्गत रहेको पहिलो पाठ कोष सेल पाठको अभ्यास सल्भ गर्नेछौँ। यो पाठको अभ्यास सल्भ गराउन मलाई धेरै विद्यार्थीहरूले अनुरोध गर्नुभएको थियो, त्यसैले आजको क्लास धेरै नै उपयोगी हुनेछ भन्ने विश्वास छ। भिडियो मन पर्यो भने लाइक र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न र आजको क्लासको भिडियोमा कुनै कन्फ्युजन अर्थात् कुनै गलत कुरा बुझे जस्तो लाग्यो अर्थात् कुनै कुनै तपाईलाई जे लाग्यो त्यो कमेन्ट गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? यहाँ म अप्सन पढ्दिनँ किनकि भिडियो धेरै लामो हुन्छ। मैले तपाईहरुलाई अघिल्लो भिडियोमा भनिसकेको छु। यसको सही उत्तर हुन्छ साइटोलोजी। प्रश्न नम्बर ख, कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ? सही उत्तर हो एटिपी। प्रश्न नम्बर ग, कोष झिल्ली र न्युक्लियर कोष झिल्ली बीच पाइने समान विशेषता कुन हो? सही उत्तर हो यिनीहरूले आन्तरिक सेलुलर परिवहन गर्छन्। अरू चाहिँ मैले सही मान्न सकिनँ किनकि यहाँ समान विशेषता भएको भनेको छ, यहाँ अरू चाहिँ किताबमा छैन, त्यसैले मैले सही मान्न सकिनँ। प्रश्न घ, चित्रमा देखाएको कोषको भाग आर को नाम के हो? यहाँ देखिन्छ नि आर छ, यहाँ मेटिएको छ र हो, यहाँ तपाईहरुको किताबमा स्पष्ट होला। यसको नाम चाहिँ हो भ्याकुल। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ, दिएका मध्ये कुन क्रिया जनावर र वनस्पति दुवै कोषले गर्छ? सही उत्तर हो सेलुलर श्वास प्रश्वास। अब गटेसन भनेको तपाईहरुले बुझिसक्नु भएको छ। उत्सेचन क्रिया पनि गटेसन क्रिया, प्रकाश संश्लेषण क्रिया, बिरुवाले खाना बनाउने प्रक्रिया हो प्रकाश संश्लेषण। बिरुवाले भनेपछि जनावरमा यसको सम्भव छैन, वनस्पति मात्र भयो। उत्सेदन क्रिया भनेको तपाईहरुलाई थाहा छ, बिरुवाले थोपाका रूपमा बाफ पानीको जुन हुन्छ नि त्यो थोपाका रूपमा गर्ने निष्कासन गर्छन् जुन त्यो हो त्यो नै हो। अनि गटेसन भनेको थोपा थोपा पातमा थोपा थोपा अट्किने होला हो। मैले उदाहरणको सहित बुझाएको छु त्यहाँ। 6 नम्बर, कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो? सही उत्तर हो कोषले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन। तपाईहरुलाई म केही प्रमाण देखाउन चाहन्छु यस सम्बन्धी। तपाईहरु 59 अर्थात् तपाईहरुको 59 59 पेज नम्बरमा जानुहोस्, त्यहाँ तल अन्तिम 5 नम्बरको कार्यमा हेर्न सक्नुहुन्छ। अमिबा लगायत एककोशीय जीवमा कोष झिल्लीको निष्कासनमा सहयोग गर्न तथा कोषलाई बचाउने चालमा ल्याउने खाना समात्ने आदि इत्यादि भनेको छ। कोषलाई बचाउने भएपछि मर्न पनि थियो, त्यसैले सबै मिल्दाजुल्दा छन्, तैपनि जीवन प्रक्रियामा सबैभन्दा ठुलो कोष झिल्लीको महत्त्व हुन्छ। मैले यसलाई नै सही उत्तर मानेको छु। प्रश्न नम्बर 6, दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले गर्ने खेल्ने भूमिका कुन हो? सही उत्तर हो कोष विभाजनमा भाग लिनु। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेरौँ हामीहरू प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ फरक छुट्याउनुहोस्। प्रश्न नम्बर कमा भनेको छ साइटोप्लाज्म र न्युक्लियोप्लाज्म यिनीहरू बीच फरक यस प्रकार रहेको छ। एकातर्फ लेखौँ साइटोप्लाज्म, अर्कोतर्फ न्युक्लियस प्लाज्म। साइटोप्लाज्म तर्फ लेख्न सक्छौँ कोष झिल्ली र न्युक्लियसका बीचमा एक प्रकारको बाक्लो अर्ध तरल पदार्थ रहेको हुन्छ जसलाई साइटोप्लाज्म भनिन्छ। न्युक्लियस प्लाज्म भनेको न्युक्लियसभित्र रहेको तरल पदार्थलाई न्युक्लियस प्लाज्म भनिन्छ। साइटोप्लाज्म अन्तर्गत राइबोजोम, क्लोरोप्लास्ट, माइटोकोन्ड्रिया अनि गोल्जी बडी, इन्जाइम आदि हुन्छन्, यी रहेका हुन्छन् यसमा। त्यसपछि न्युक्लियस प्लाज्ममा चाहिँ न्युक्लियस, क्रोमाटिक फाइबर यसैमा छरिएर रहेका हुन्छन्। यस प्रकार हामीहरूले साइटोप्लाज्म र न्युक्लियोप्लाज्म बीच फरक लेखेका छौँ। अब हेरौँ प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ क्लोरोप्लास्ट र कोमोलोप्लास्ट। यिनीहरू शब्द एउटै एउटै देखिन्छन् तर यिनीहरू फरक छन् है। क्लोरोप्लास्ट र कोमोलोप्लास्ट यिनीहरू बीच फरक यस प्रकार रहेको छ। एकातर्फ लेखौँ क्लोरोप्लास्ट, अर्कोतर्फ कोमोलोप्लास्ट। क्लोरोप्लास्ट अन्तर्गत लेख्न सक्छौँ यो हरियो रङ भएको प्लास्टिड हो। यो रङ यो हरियो रङ बाहेकको रङ्गीन प्लास्टिड हो। यो स्पाइरोगाइराम रिबन आकारको हुन्छ भने यो चाहिँ चेप्टो आकारको हुन्छ। त्यसपछि यसले सागपातमा फ्याटी अम्ल, अमिलो अम्ल निर्माण गर्छ भने यसले चाहिँ फलफुल पाक्दा विभिन्न रङ प्रदान गर्छ। यस प्रकार हामीले क्लोरोप्लास्ट र क्रोमोप्लास्ट बीच फरक छुट्याएका छौँ। अब हेरौँ हामीहरू प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ कोष भित्ता र कोष झिल्ली। कोष भित्ता र कोष झिल्ली बीच फरक यस प्रकार छ। एकातर्फ लेखौँ कोष भित्ता, अर्कोतर्फ लेखौँ कोष झिल्ली। कोष भित्ता अन्तर्गत कोष भित्ता वनस्पति कोषमा मात्र पाइन्छ। कोष झिल्ली जनावर र वनस्पति दुवै कोषमा पाइन्छ। कोष भित्ता भनेको बुझ्नुहोला, यो सेलुलोजबाट बनेको हुन्छ। यो चाहिँ लिपिड र प्रोटिनबाट बनेको हुन्छ। कोषभित्ता अन्तर्गत यो कोषभित्ता बाक्लो, कडा र निर्जीव प्रकृतिको हुन्छ। कोष झिल्ली चाहिँ पातलो, तन्कने र सजीव प्रकृतिको हुन्छ। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ जैविक अवयव र अजैविक अवयव। जैविक अवयव र अजैविक अवयव बीच फरक यस प्रकार छ। एकातर्फ लेखौँ जैविक अवयव, अर्कोतर्फ लेखौँ अजैविक अवयव। जैविक अवयव अन्तर्गत लेख्न सक्छौँ ribosome, chloroplast, mitochondria, Golgi body, enzyme आदि जैविक अवयव हुन् भने अजैविक अवयव भनेको पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयव हुन्। यिनीहरूले जीवन प्रक्रिया तथा जीव रासायनिक प्रतिक्रिया सञ्चालन गर्छन् जैविक अवयवले भने अजैविक अवयवले चाहिँ जीव रासायनिक प्रतिक्रियाका लागि कच्चा पदार्थका रूपमा काम गर्छन्। पानी भयो, लवण, यी कच्चा पदार्थका काम गर्छन्। यिनीहरूले चाहिँ जीव रासायनिक प्रतिक्रिया अर्थात् जीवन प्रक्रिया सञ्चालन गर्न भने मद्दत पुग्छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 2 मा रहेका फरक लेख्नुहोस्। प्रश्नका फरकहरू क्रमशः लेखेका छौँ। तपाईहरूले यहाँ फरकमा कन्फ्युजन नभएर सही तरिकाले बुझेर, मैले कुनैमा अशुद्ध बोले होला, तपाईहरूले बुझेर, तर मैले अशुद्ध बोले तापनि मैले लेखेको कुरा सबै सही छ, त्यसैले तपाईहरूले मलाई बुझिदिनु होला। र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला। तपाईहरूको लाइक मेरो प्रेरणाको स्रोत हुनेछ। तपाईहरूले जति धेरै लाइक गर्नुभयो, जति धेरै कमेन्ट गर्नुभयो, जति धेरै मलाई सपोर्ट गर्नुभयो, त्यति छिटो र त्यति धेरै स्पष्ट रूपमा भिडियो बनाउन म छिटो आतुर हुनेछु। यो भन्दै अब हेरौँ हामीहरू प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, राइबोसोमलाई प्रोटिनको कारखाना भनिन्छ। उत्तर, यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्छ, त्यसैले राइबोसोमलाई प्रोटिनको कारखाना भनिन्छ भन्ने कुरा बुझ्नुहोला। प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्ने भएकालाई यसलाई के भनिन्छ? प्रोटिनको कारखाना भनिन्छ। यसलाई अर्को नामबाट चिनिने भनेको प्रोटिनको कारखाना भन्ने बुझ्नुहोला। प्रोटिन धेरै नै निर्माण गर्छ यसले, त्यसैले प्रोटिनको कारखाना कुन अवयवलाई भनिन्छ भनेर आयो भने पनि तपाईहरूले राइबोसोमलाई भनेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, कोष भित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ। उत्तर, कोष भित्ताले कोषका भित्री भागलाई र कोषलाई ब्याक्टेरिया भाइरसको आक्रमणबाट बचाउनुका साथै जरामा रहेका रुट हेयर कोष भित्ताले जमिनबाट पानी र लवण शोषण गर्न सहयोग गर्छ। त्यसकारण कोष भित्ताले वनस्पति कोषलाई मेकानिकल आधार प्रदान गर्नुका साथै निश्चित आकार दिन्छ। तपाईहरूलाई परीक्षामा आयो भने यसरी लेख्न सक्नुहुन्छ। प्राय कारण चाहिँ 2 3 एक नम्बर नभए बहुवैकल्पिकमै यसको कारण के हो यसरी सोध्छ। तपाईहरूलाई लामो उत्तरमा सोध्दैन, तैपनि राइबोसोमको छोटो व्याख्या गर्दै यसलाई किन प्रोटिनको कारखाना भनिन्छ भनेर आउन पनि सक्छ। म तपाईहरूलाई केही सजेसन दिन चाहन्छु, तपाईहरू बुझ्नुहोला। यी छन् नि जुन यो कोष सम्बन्धी भएका पाठहरू, यिनीहरू पाठ चाहिँ हाम्रो लागि धेरै नै अप्ठ्यारो हुन्छन्, किनभने हामीहरूले राइबोसोम, साइटोप्लाज्म, त्यसपछि भ्याकुल, कोषभित्ता, कोषझिल्ली, यिनीहरू सबैको बारेमा थाहा पाउँदै यिनीहरूका कार्य याद गर्नुपर्ने हुन्छ। त्यसैले यो अप्ठ्यारो खालको हुन्छ। तर यो तपाईहरूले बुझ्नुभयो भने हाम्रो दैनिक जीवनमा र विज्ञान सम्बन्धी थप सहयोग पनि यसले गर्नेछ। त्यसैले तपाईहरूले धेरै भयो भन्दैमा पढ्न छोड्ने होइन। साइटोप्लाज्मको बारेमा आज पढ्नुहोस्, भोलि भ्याकुलको बारेमा पढ्नुहोस्, पछि अर्काको बारेमा त्यस्तै गरी पढ्नुहोस्। बरु समय दिनुहोस्, अरू च्याप्टर पछि पढ्नुहोला। पहिला पछि भनेको मैले भन्न खोजेको पाठ सरले पाठ 8 पढाइसक्नुभयो, तपाईँले यही याद गर्नुभएको छैन भने अब तपाईँहरूले त्यही कुरा बुझ्नुहुनेछ भन्ने आशा छ। दसैँ बिदा हुन्छ, तपाईँहरूले त्यसमा यसको अध्ययन विस्तृत लग्नुहुनेछ भन्ने पनि आशा छ। अब हेरौँ हामीहरू प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ साइटोप्लाज्ममा जीव रासायनिक प्रतिक्रिया हुन्छ भनेको छ। उत्तर, यो पानी, खनिज, प्रोटिन, भिटामिन आदि मिलेर बन्नुका साथै ribosome, chloroplast, mitochondria, Golgi body, enzyme आदि अवयव हुन्छन् यसमा चाहिँ। त्यसैले यसलाई अर्थात् त्यसैले साइटोप्लाज्मलाई जीव रासायनिक प्रतिक्रिया भनिन्छ, अर्थात् जीव रासायनिक प्रतिक्रिया हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब पानी, कच्चा पदार्थहरू यहीँ छन् अनि जीवन प्रक्रिया सञ्चालन गर्ने चिज यहीँ छन् भने साइटोप्लाज्मलाई जीव रासायनिक प्रतिक्रिया भनिन्छ भन्ने कुरा लेख्न सक्छौँ। प्रश्न नम्बर घ, कोषलाई जीवनको आधार मानिन्छ। उत्तर, पाचन, यो परीक्षामा आउने खालको छ है। पाचन, श्वास प्रश्वास, प्रजनन, परिवहनका साथै निष्कासन अनि श्वास प्रश्वास अनि प्रकाश संश्लेषण जस्ता जीवन प्रक्रिया जीव रासायनिक प्रतिक्रिया मार्फत कोषमा नै हुने गर्छन्। यस अर्थमा कोष जीवनको कार्यात्मक एकाइका साथै जीवनको आधार मानिन्छ। अब हेरौँ अन्तिम प्रश्न, कारण लेख्नका लागि ङमा रहेको छ जैविक, अर्थात् यहाँ जैविक लेखेको छ। जैविक प्रक्रिया सञ्चालनमा कोष, तन्तु र अङ्गबीच समन्वय हुनुपर्छ भनेको छ। तर मैले यसलाई जैविक प्रक्रिया मान्दैन, यसलाई मैले जीवन प्रक्रिया मानेको छु। जैविक प्रक्रिया के हो खै मैले बुझ्न सकिनँ, एकै भए पनि तपाईँहरू मलाई कमेन्ट गर्नुहोला, तर मलाई यो जैविक प्रक्रिया नै हो भन्ने आशा लागेको छ, त्यसैले मैले जैविक प्रक्रियाको कारण यहाँ दिएको छु। यो परीक्षामा अझसम्म कहिल्यै पनि नछोडेको क्वेसन हो। यो कारणमा आउन्न, लामो उत्तरमा आउँछ। मैले यसमा व्याख्या नै गरेको छु। कोष, तन्तु र अङ्गबीचको अन्तर सम्बन्धलाई व्याख्या गर्नुहोस् भनेको छ। हो, त्यस्तै प्रश्न सोध्छ, तर यसमा चाहिँ हामीले कारण दिनुपर्नेछ। प्रश्न चाहिँ अहिले मैले भनेअनुसार सोध्छ, तपाईँहरूले त्यसै अनुसार अध्ययन गर्न सक्नुहुनेछ। कोष सजीवको शरीर निर्माण गर्ने सबैभन्दा सानो भाग हो। सबै प्रकारका सजीव जीवहरू शरीर कोषबाट बनेका हुन्छन्। निर्जीव कार्य गर्नका लागि एकै आकार प्रकारका कोषहरू मिली बनेको समूहलाई तन्तु भनिन्छ, जस्तै रगत, हाड, छाला आदि। मानिसका शरीरभित्रका विभिन्न क्रियाकलाप गर्नका लागि फरक विशेषता भएका तन्तुहरूको समूहमा मिलेर रहेका हुन्छन्। निश्चित कार्य गर्नका लागि मिलेर बसेको विभिन्न बसेका यहाँ बनेको है बनेका विभिन्न प्रकारका तन्तुहरूको समूहलाई अङ्ग भनिन्छ, जस्तै मुटु, फोक्सो, कलेजो, मृगौला, आँखा, नाक, मुख, अरू के के छन् तपाईँहरूको अङ्गहरू तपाईँहरूलाई थाहा नै छ, कान, यी सबै के हुन् त आदि अङ्ग एउटा जटिल बनोट भएको र खास काम गर्ने शरीरको अंश हो। कुनै अङ्गले खास प्रकारको काम मात्र गर्दछ भने कुनैले एकभन्दा बढी काम पनि गर्दछ। यस प्रकार मानव शरीरमा कोष, तन्तु र अङ्गबीचको अन्तर्सम्बन्ध रहेको हुन्छ र यसबाट यो प्रश्न हुन्छ कि जीवन प्रक्रिया सञ्चालन कोष, तन्तु र अङ्गबीचको समन्वय हुनुपर्छ। अब तपाईँहरूले यहाँ छोटकरीमा लेख्दा, अब तपाईँहरू 5 1 नम्बरको आएको छ, यो त पुरै लेख्नुहुन्न। तपाईँहरूले यति कुरा बुझ्नुहोला, विभिन्न प्रकारका तन्तुहरू मिलेर कोष बन्छ, सरी कोषहरू मिलेर तन्तु बन्छ, तन्तुहरू मिलेर अङ्गहरू बन्छ, अङ्गहरू मिलेर प्रणाली बन्छ। यिनीहरू तपाईँहरूले यसरी नै लेख्ने हो, यिनीहरू मिल्छन्। अब यिनीहरू एक बिना एक, जस्तै माछा बिना पानी, पानी बिना माछा बाँच्न सक्दैन भने जस्तै कोष नभयो भने अर्थात् तन्तु नभयो भने अङ्ग र प्रणाली अनि कोषले कुनै काम गर्न सक्दैनन्, तन्तु हुनुपर्छ। अनि अङ्ग नभयो भने अरूले पनि त्यसरी काम गर्न सक्दैनन्। त्यसैले यिनीहरूको समन्वय अर्थात् यिनीहरू सबै मिल्नुपर्छ, सबै बराबर हुनुपर्छ भन्ने कुरा बुझाउन खोजिएको हुँ, अर्थात् मैले यहाँ बुझाउन खोजिएको छु। यस प्रकार हामीले प्रश्न नम्बर 3 लाई सल्भ गर्यौँ। अब हेरौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, जीवकोश भनेको के हो? उत्तर, जनावरहरूको शरीर निर्माण तथा जीवन प्रक्रिया सञ्चालन गर्न मद्दत गर्ने संरचनात्मक र कार्यात्मक एकाइलाई जीवकोश भनिन्छ। तपाईहरुलाई यो उत्तर आएन, अर्थात् परीक्षामा तपाईलाई यो याद गर्नुभएको छैन, यो आएन भने तपाईलाई छोटकरीमा लेख्नका लागि अथवा जीवहरूमा पाइने कोषलाई जीवकोश भनिन्छ। अब तपाईहरुले यसमा बुझ्नुहोला, मैले भने यो छ नि, यो त्यति मान्ने क्वेसन होइन, तर तपाईलाई केही आएन भने यो लेख्नुहोला भनेर मैले राखेको। अहिले चाहिँ तपाईहरु यो लेखेर याद गर्नुहोला है, सजेसन दिन खोजेको छु।
अब चाहिँ तपाईहरुले बुझ्नु पर्यो जीवहरूमा पाइने कोषलाई जीवकोष भनिन्छ। अब तपाईहरुलाई म कोष भनेको के हो त्यो कुरा भन्छु। शरीर जनावरहरू जीवजन्तु जनावर र जन्तुहरूको शरीर निर्माण गर्नका लागि, जीवन प्रक्रिया सञ्चालन गर्न मद्दत गर्नका लागि मद्दत गर्ने संरचनात्मक र कार्यात्मक एकाइलाई कोष भनिन्छ भने जनावरका शरीरमा चाहिँ जीवकोष, जन्तु कोष भनेको वनस्पति भनेको बोट बिरुवा अर्थात् वनस्पतिमा रहेको कोष भन्न सक्नुहुन्छ। तर त्यसले म अहिले भन्छु तपाईलाई वनस्पति कोषमा शरीर वनस्पति निर्माण, वनस्पति कोषका निर्माण अनि वनस्पति कोषमा जीवन प्रक्रिया सञ्चालन गर्न मद्दत गर्ने संरचनात्मक र कार्यात्मक एकाइलाई तपाईहरुले वनस्पति अर्थात् जन्तु कोष भन्न सक्नुहुन्छ। अनि वनस्पतिमा कोषमा पाइने कोषलाई वनस्पति कोषमा पाइने कोषलाई वनस्पति कोष, वनस्पति तन्तु भनेको पनि त्यही त हो त, एउटै हुन् यिनीहरू। तर टिस्यु सेल भनेको धेरै नै फरक पनि हुन्छ, बुझ्न सक्नुहुनेछ। अब तपाईहरुलाई म यहाँ भन्छु, यो एक नम्बरको उत्तर आयो भने तपाईहरुलाई यहाँ 0.4 0.3 भन्दा बढी दिँदैन, किनभने तपाईहरुले यो उत्तर यो जनावरमा पाइने, अब यो सर्टकट हो। अब तपाईहरुलाई अब यो आएन भने 0 पोइन्ट तपाईहरुलाई थाहा छ 0.5 अर्थात् 0.1ले नै तपाईलाई ठुलो घाटा गर्छ, अर्थात् 0.1 भनेको नै धेरै महत्त्वपूर्ण हुन्छ, 1 भने पनि धेरै महत्त्वपूर्ण छ। त्यसैले मैले यो लेखिदिएको छु, तपाईहरु पढ्न सक्नुहुन्छ, दुवै पढ्नुहोला, तर यो नपढेर यो पढ्नुहोला, तपाईलाई झन् बेनिफिट हुनेछ। प्रश्न नम्बर ख, प्रश्न नम्बर खमा भनेको छ जनावर कोष र वनस्पति कोषको सफा चित्र बनाई विभिन्न भागको नामाकरण देखाउनुहोस्, अर्थात् विभिन्न भाग देखाउनुहोस् भनेको छ। उत्तर, जनावर कोष र वनस्पति कोषको सफा चित्र यस प्रकार रहेको छ। कक्षा 7 मा बनाइसक्नु भएको छ, अझै तपाईहरु बनाउनुहोला। मैले यसमा छलफल गर्न चाहेन, भिडियो धेरै नै लामो हुन्छ, तपाईहरुले बुझ्नु हुनेछ भन्ने आशा छ। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ माइटोकन्ड्रिया कोषभित्र कहाँ रहेको हुन्छ, यसका कार्य लेख्नुहोस्। उत्तर, माइटोकन्ड्रिया कोषभित्र साइटोप्लाज्ममा रहेको हुन्छ। यसका कार्य यस प्रकार छन्। नम्बर 1 मा छ, यसमा श्वास प्रश्वास क्रियाद्वारा ग्लुकोज टुक्रिएर शक्ति उत्पादन हुन्छ, जुन शक्ति प्रदाय अरू एटिपी का रूपमा सञ्चित हुन्छ। नम्बर 2, यसमा डिएनए पाइने हुँदा यसले वंशाणुगत गुण प्रसारण पनि गर्छ। प्रश्न नम्बर घ, कोषको कुन अवयव के कारणले स्वपाचन क्रियामा जान्छ वर्णन गर्नुहोस् भनेको छ। उत्तर, कोषको लाइसोजोम अवयव पुराना कोषका टुक्रा टुक्री अर्थात् टुक्रा टाक्री तथा बाह्य कणलाई खण्डित गरी त्यसबाट शक्ति उत्पादनमा सहयोग गर्छ, तर यसले उत्पादन गर्ने लाइसोजोमलाई इन्जाइमले गर्दा यो आफै पाचन क्रियामा जान्छ। पाचन क्रिया भनेको स्वपाचन क्रिया र एउटै कुरा हो, बुझ्नु कुरा। सो भनेको आफै, सो भनेको आफै जान्छ। अनि मैले आफै लेखेको छु, त्यसैले सो लेखेन। सो भनेको आफै पाचन क्रियामा जान्छ। अब के कारणले जान्छ त्यो कारण दिनुपर्ने हुन्छ, त्यसैले सो भनेको आफै अर्थ लाग्छ यहाँनिर। यसरी झोक्याउँछ प्रश्न, बुझ्नुहोला। यो लाइसोजोम अवयवमा हुन्छ यहाँ, तर कसरी काममा हुन्छ भनेर सोधेको छैन नि, त्यसैले मैले यो राख्न सकेन। अनि अब यो राखिसकेपछि तपाईँले यसमा बुझ्नुहोला कि यसले बाह्यकणलाई खण्डित गरी त्यसबाट शक्ति उत्पादनमा सहयोग गर्छ, तर यसले उत्पादन गर्ने लाइसोजोमलाई इन्जाइमले गर्दा आफै नै यो अर्थात् सोपाचन क्रियामा आफै जान्छ। सोपाचन क्रियामा जान्छ भनेको आफै जान्छ भन्ने कुरा बुझ्नुहुन्छ। प्रश्न नम्बर ङ, प्रश्न नम्बर ङमा भनेको छ कोषमा पाइने जैविक अवयव र अजैविक अवयव बीचको सूची बनाउनुहोस् भनेको छ। उत्तर, कोषमा पाइने जैविक अवयव र अजैविक अवयवको सूची यस प्रकार छन्। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू, जैविक अवयव एकातर्फ, अर्कोतर्फ अजैविक अवयव। जैविक अवयव अन्तर्गत राइबोजोम, क्लोरोप्लास्ट, अनि त्यसपछि माइटोकन्ड्रिया, गोल्जी बडी अनि इन्जाइम आदि जैविक अवयव हुन् भने पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयव हुन्। प्रश्न छ, प्लास्टिडका कार्य लेख्नुहोस् भनेको छ। प्लास्टिडका कार्य यस प्रकार छन्। नम्बर 1, क्लोरोप्लास्टले प्रकाश संश्लेषण क्रियामा सौर्य ऊर्जा हो, यहाँ ऊर्जा मार्फत कार्बन डाइअक्साइड र पानी बीचको रासायनिक प्रतिक्रिया गराएर कार्बोहाइड्रेट निर्माण गर्छ। नम्बर 2, यसमा रहेका हरितकणले बिरुवालाई हरियो बनाउँछ। नम्बर 3, यसमा डिएनए पाइने हुँदा वंशाणुगत गुण प्रसारण हुन्छ। नम्बर 4, यसले सागपातमा फ्याटी अम्ल, एमिल अम्ल निर्माण गर्छ। तपाईहरुले यहाँनिर बुझ्नुपर्ने कुरा छ, डिएनए आइसकेपछि वंशाणुगत गुण याद गर्नु होला। प्रश्न नम्बर जमा भनेको छ कोषमा गोल्जी बडी र भ्याकुलको भूमिका उल्लेख गर्नुहोस्। पहिला गोल्जी बडीको भूमिका लेख्दैछु मैले, तपाईहरुले बुझ्नुहोला। गोल्जी बडी तपाईहरुलाई थाहा नै छ, यो इटालीका वैज्ञानिक क्यामिलो गोल्जीले सन् 1898 मा पत्ता लगाएका हुन्। यसको नाम चाहिँ गोल्जी बडी राखेका थिए, त्यसैले यो चाहिँ केलाको घडी जस्तै हुन्छ, मैले यहाँ लेखिदिएको छु। यसको कार्य चाहिँ हामीहरू अब यहाँ पढ्छौँ। गोल्जी बडी यो केराको घडी जस्तै भाग मिलेर बनेको हुन्छ। गोल्जी बडीले गम, म्युकस, पसिना, आँसु अनि र्याल हुन सक्छ है यहाँ, र्याल है, च्याल होइन, यहाँ र्याल हो, र्याल आदि शरण गर्न सहयोग गर्नु। यसले कोष विभाजन हुँदा सेल प्लेट तथा कोष झिल्ली निर्माण गर्नु। यहाँ कोर्स भएछ है, यहाँ मैले गल्ती गरेछु, सच्याउनु होला है। निर्माण गर्न सहयोग गर्नु। यसले कोषका पदार्थ सञ्चय तथा परिवहन क्रियामा समेत भाग लिनु। यी सबै काम गोल्जी बडीले नै गर्ने भएकाले कोषमा यसको ठूलो महत्त्व छ। अनि भ्याकुलको महत्त्व यस प्रकार छ, यो अनियमित आकारको हुन्छ। यसले चाहिँ लवणको मात्रामा सन्तुलन गर्नुका साथै काम नलाग्ने पदार्थलाई निष्कासन गर्न सहयोग गर्नु, यी सबै यसका काम भएकाले यसको पनि ठूलो महत्त्व छ भनेर लेखेका छौँ। प्रश्न नम्बर झ, तलको न्युक्लियसको चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो चित्र अध्ययन गरेर यहाँ रहेका तीनवटा प्रश्नको उत्तर लेख्नुपर्नेछ। अमा भनेको छ यो चित्र कापीमा बनाई एबिसिडी को नाम लेख्नुहोस् भनेको छ। अब हामीहरू यहाँ लेख्छौँ। कापीमा तपाईँहरू चित्र बनाउनु होला। एन्सर अर्थात् ए उत्तर मैले यहाँ प्रश्न यहाँ देखाएको छु नि है, बुझ्नु होला। एबिसिडी का नाम क्रमशः ए को नाम चाहिँ न्युक्लियस, त्यसपछि न्युक्लियोलस, त्यसपछि यहाँ नाम फरक छन् है। बी भनेको क्रोमोटिन फाइबर, यहाँ क्रोमोटिन लेख्दा पनि फरक पर्दैन है, फाइबर नलेख्दा पनि केही हुँदैन। सी भनेको न्युक्लियर झिल्ली अनि डी भनेको न्युक्लियमजम। यी भए। प्रश्न आमा सोधेको छ कोषका बी भागको कार्य भनेको छ। भाग बी भनेको अर्थात् क्रोमाटिन फाइबरको मुख्य कार्य भनेको वंशाणुगत गुण प्रसारण गर्नु हो। त्यसपछि इमा भनेको छ कोषमा न्युक्लियजम नभएको भए यसमा कस्तो असर पर्ने थियो वर्णन गर्नुहोस् भनेको छ। यसको मैले महत्त्वसहित यहाँ वर्णन गरेको छु। यो नभएको भए कार्बोहाइड्रेट निर्माण नहुनु, सागपात हुँदैन थियो भनेर लेख्न सक्नुहुन्छ। अनि सागपात पलाटी अम्ल, अमिलो यी अम्लहरू उत्पादन नहुनु, डिएनएमा पाइने वंशाणु गुण प्रसारण नहुनु र हरितकणले बिरुवालाई नबनाउनु, हरितकणले बिरुवालाई हरियो नबनाउनु जस्ता असर पर्छ भनेर लेखेको छु। यसरी हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर यहाँ यसमा भनेको छ कोषमा विभिन्न प्रकारका अवयव पाइन्छन्, तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव कुन हो, कारण दिनुहोस् भनेको छ। उत्तर मैले चाहिँ यो राइबोजोमको बारेमा लेखेका छु, किनकि यो प्रोटिनको कारखाना हो। नभए मैले चाहिँ यो लेख्नुको कारण यसो छ कि मैले अरू पनि लेख्न सक्थेँ, तर मैले ए नै किन लेखेँ भने चाहिँ यसको बारेमा मैले अघि कारण दिइसकेको छु। किन भन्ने तपाईँ किन कुन हो भनेको छ, कारण पनि दिने हो। त्यसैले मैले अघि लेखेकोलाई समेटेर यहाँ बनाएको छु, त्यसैले हो। कोषमा विभिन्न प्रकारका अवयव पाइन्छन्, मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव भनेको राइबोजोम हो, किनभने यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्नुका साथै वंशाणुगत गुण नियन्त्रण क्रियामा भाग नियन्त्रण अनि क्रियामा भाग लिन्छ। राइबोजोमलाई प्रोटिनको कारखाना पनि मानिन्छ भनेर लेखेको छु। तपाईहरुलाई जुन मनपर्छ त्यो लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ट, बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रिया कस्तो असर पर्छ, आफ्ना तर्क पेश गर्नुहोस् भनेको छ। बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रियामा निम्न असर पर्छ। नम्बर 1, परागसेचन क्रियामा सहयोग पुग्दैन। परागसेचन क्रियामा सहयोग पुग्दैन। फुलहरू पाक्दा फुलहरू रङ्गिन हुँदैनन्। फल र बिउ प्रसारणमा सहयोग पुग्दैन। यी चाहिँ यसका असर रहेका छन्। प्रश्न ठ, कोषमा हुने कस्ता भूमिकाले गर्दा न्युक्लियसलाई कोषको मस्तिष्क मानिन्छ, प्रश्न गर्नुहोस् भनेको छ। उत्तर, कोषमा हुने कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्न यसको गर्दा न्युक्लियसलाई यसको मस्तिष्क भनिन्छ। प्रश्न नम्बर ड आजको लागि अन्तिम प्रश्न रहेको छ। यसको उत्तर चाहिँ म पढिदिन्न किनकि यसको उत्तर धेरै नै लामो रहेको छ। मैले चित्रसहित यसको व्याख्या गरेको छु। तपाईहरुलाई म यहाँ सजेस्ट दिन चाहन्छु, परीक्षामा यो कहिल्यै पनि नछोड्ने क्वेसन हो।
अनि यो मैले भने, यो तपाईहरुलाई नलेख्न मन लागेको छ भने अघि हामीहरूले कारण दिँदा लेखेका थियौँ नि, त्यो यो पनि लेख्न सक्नु हुनेछ। यहाँ स्किप नगर्नु होला है, बिर्सिनु हुनेछ। यससँगै हामीहरूले नयाँ पाठ्यक्रम अनुसार कक्षा 8को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र तिनीहरूको बनोट पाठ अन्तर्गत रहेको पहिलो पाठ कोष सेल पाठको अभ्यास सल्भ गरेका छौँ। भिडियो मन पर्यो लाइक गर्नुहोस्, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। यो अगाडि तपाईहरू कोष पछि अर्को पाठ छ नि, त्यो पाठ छिट्टै आउनेछ, तपाईहरू कुर्नुहोला केही समय, मैले बनाउन अलि टाइम लाग्छ। यो भन्दै तपाईहरू सबैको दिन शुभ रहोस् भन्दै आजको क्लासबाट बिदा माग्ने अनुमतिसहित अर्को भिडियोमा तपाईसँग भेट हुनेछ।